दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम सस्कृति पार्कभित्र आएको छु परिसरमा। यो विशेष गरी मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो ठाउँ श्रम सस्कृति पार्क, जहाँ श्रमदान गर्न, श्रम गर्न सिकाइने ठाउँ, सिक्ने ठाउँ भनेर भन्नुहुन्छ उहाँले। तर पनि यहाँ विभिन्न श्रम सस्कृति पार्कभित्र विभिन्न संरचनाहरू बनिरहेको छ। नभन्दै यहाँ हामी देखिरहेका छौँ यो सडक बनिरहेको छ। अन्नपूर्ण क्षेत्र भनेर चाहिँ नामाङ्कन गरिएको छ यहाँ भने। यो एरियामा म आएको छु जहाँ यो टाली पिच बन्ने क्रम जारी रहेको छ, बनिरहेको छ, बनाइरहेको छ भने यहाँ ठ्याक्क भेटिएछ, देखिएको छ यो गोर्खा चौतारी भनेर चाहिँ यहाँ लेखिएको छ, गोर्खा चौतारी। यो विशेष गरी ब्रिटिस लाउरे, सिङ्गापुर पुलिस र इन्डियन आर्मी पुलिस सबैजना मिलेर यहाँ तिनवटा भूपू पूर्व आर्मीहरूले बनाइरहेको यो गोर्खा चौतारी, जुन मेयर हर्क साम्पाङले जिम्मा दिनुभयो एउटा एक खालको, त्यसैले उहाँहरूको नेतृत्वमा बनिरहेको छ यो गोर्खा चौतारी। निकै दिनपछि म यहाँ आएको छु। ठ्याक्कै यो आरा धरानभन्दा छेउमा गोर्खा चौतारी बनिरहेको छ र यति संरचनाहरू यति सुन्दर बनिरहेको छ। यो सडक बनिरहेको छ। यो त्यत्तिकै पनि ब्रिटिस आर्मीहरूले, पूर्व भूपू आर्मीहरूले बनाउने काम पक्कै पनि ओरिजिनल, राम्रो, टिकाउ, धेरै राम्रो बन्नेछ। त्यसैले त यहाँ हामीले हेरिरहेका छौँ गोर्खा चौतारी। गोर्खा चौतारी धेरै राम्रो बन्नेछ। यो श्रम सस्कृति पार्कको एकदमै आकर्षक गोर्खा चौतारी बन्नेछ, हामीलाई विश्वास लागेको छ। त्यसैले त हामी यहाँ म तपाईँहरूमाझ देखाउन लागिरहेको छु। यो सडक बन्दैछ, यो विभिन्न कलरका विभिन्न खालका सडक बनिरहेको छ, कलरका बनिरहेको छ भने यो गोर्खा चौतारीको वरिपरि बनिरहेको छ। र यहाँ देखिरहेका छौँ यो के गरिराख्नु भएको छ? यो बुटा हो कि के हो?
हजुर, यो बुटा हो,
यो इँटा जस्तो, यो कसरी, यो इँटा हो कि के हो? यो खास कस्तो हो?
इँटा बुटा
के पहिला कसरी गर्नुहुन्छ सुरुमा फर्मादेखि?
फर्माबाट।
यो त बाटो होइन, कति इन्च छ यो हजुर?
हजुर, यो ढलाइको मोटाइ भन्नुभएको 5 इन्ची 6 इन्ची छ।
ढलाइ मोटाइ, ओहो, धेरै हो कि थोरै हो कि ठिकै हो यो?
ए धेरै हो।
धेरै है। भनेपछि यो वर्षौँ वर्ष टिकाउ हुनेछ।
यो झर्छ टिकाउ हुने खालको।
अरू ठाउँमा भन्दा यहाँ बाकुलो छ।
हजुर, यो जमिनको लेभल अनुसार राखेको छ,
भनेपछि यो दबिँदैन, ठुलो गाडी आउँदा पनि दबिँदैन, बिग्रिँदैन, टुटफुट केही हुँदैन, ओरिजिनलै हुने भयो नि त।
दबिँदैन। हजुर, हुँदैन। हजुर।
भूपू आर्मीहरूले, भूपू होइन जति पनि लाउरेहरू हुनुहुन्छ उहाँहरूले को नेतृत्वमा बनिसकेपछि त पक्कै पनि राम्रो हुनेछ। कति बेलादेखि काम गरिराख्नु भएको छ, कति बजीसम्म तपाईँको?
हामीले त अब बिहान हामी 7:05 हो।
यो ठ्याक्कै इँटा नै बनाउनु भएको छ होइन, इँटाको वाल।
हजुर, इँटा नै हो।
यो चाहिँ किन लाउनुपर्छ हजुर?
हजुर,
यो किन यसरी बुट्टा लाउनु पर्ने चाहिँ?
यो अलिकति हेर्नलाई चाहिँ अलिकति राम्रो, चिप्लिँदैन यो।
राम्रो चिप्लिँदैन पनि होला होइन?
हजुर, त्यो अब हाम्रो ओटी गर्ने भएदेखिको चाहिँ।
यो सुरु गर्नुभयो कहिलेदेखि हो? यो कहिलेदेखि सुरु गर्नुभयो, अहिले कहिले सम्पन्न गर्ने यो सडक चाहिँ, बाटो चाहिँ?
हजुर, यो हाम्रो अब यो जेठ 19 गते चाहिँ दिनुपर्ने।
यो बाटो कि यो गोर्खा चौतारी?
हजुर, यो सबै नै
बाटो कि गोर्खा चौतारी सबै? जेठ
जेठ 19मा
19 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कि के समुद्घाटन भनेपछि नजिकै आइसक्यो।
दिने होइन, समुद्घाटन चाहिँ छ। हजुर, त्यति बेलासम्ममा चाहिँ सिध्याउनु चाहिँ पर्ने कामहरू आधी उधी 90% चाहिँ सिध्याउनु पर्ने हो त्यति बेला भन्दै मतलब चाहिँ।
त्यति बेला अझ 100% सक्नुपर्ने हुन्छ होइन?
त्यतिखेर
नसके 90% सक्यो भने नि राम्रै हो।
सक्यो भन्दा हुन्छ।
ल तपाईँले त कलर लाउनु भयो ठ्याक्कै, यो कलर चाहिँ किन लाउनु पर्ने यो? हजुर डिजाइन हो यो कलर होइन, ठ्याक्कै कलर हो यो। के हो यो खास भन्नु त? यो
कलरै हो हजुर।
कलरै हो होइन, माटो त्यो। ओहो चिटिक्क बनाउनु भएको छ तपाईँहरूले। डिजाइन पनि बाटोको डिजाइन यति सुन्दर बाटो।
हामी जाउँ न त मासतिर।
ल यति सुन्दर बनिरहेको छ यो गोर्खा चौतारीको छेउमा सडक कलर लगाइरहेको छ। यो विभिन्न कलरका देख्न सकिन्छ, विभिन्न कलरमा बनिरहेको छ यसरी। जुन यो गोर्खा चौतारी मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गर्नुभयो, त्यसैले त यहाँ आराधरान, श्रमदान चौतारी होइन, श्रमदान ट्याङ्की विभिन्न खालकोहरू बनेको छ। यो गोर्खा चौतारी बनिरहेको छ विभिन्न खालको र बनिरहँदा यो श्रम संस्कृति पार्कलाई पनि त सुन्दरता दिलाएको छ। यहाँ विभिन्न ठाउँबाट विभिन्न सहरबाट घुम्न आउनुहुने हाम्रो पाहुनाहरू पनि हुन्छन्, त्यसको लागि पनि आकर्षक बन्नेछ यो गोर्खा चौतारी। र यो गोर्खा चौतारीले विभिन्न खालको भनौँ विभिन्न खालको सन्देश पनि दिइरहेको हुनसक्छ। यो गोर्खा चौतारी बनेको छ। र त्यत्तिकै त गोर्खाली नाम त्यत्तिकै राखेको हुँदैन, त्यसैले स्ट्याचु बन्ने छ, गोर्खालीहरूको स्ट्याचु बन्ने छ, यहाँ गोर्खालीहरूको स्ट्याचु बन्ने छ। र यो गोर्खा चौतारीमा यति सुन्दर बनिरहेको छ। हाम्रो इन्जिनियर साहबले काम गर्नुहुने हाम्रो स्टाफहरूलाई सल्लाह सुझावहरू दिँदै हुनुहुन्छ, ब्रिफिङ दिँदै हुनुहुन्छ भने यस्तै हुन्छ। पूर्व लाउरेहरूको चलन ठ्याक्कै यसरी नै हुन्छ। काम सुरु हुनुभन्दा अगाडि ब्रिफिङ हुन्छ र सम्पन्न भइसकेपछि कहाँ के गर्ने भन्ने कुराहरू ब्रिफिङ हुन्छ, सामानहरू कता के गर्ने भन्ने कुराहरू। र यति सुन्दर बनिरहेको छ यो गोर्खा चौतारी। यो यति सुन्दर बनिरहेको छ है त, सम्पन्न भइसकेको छैन तर बन्ने क्रम जारी रहेको छ। अरू दिनमा भन्दा निकै राम्रो बनिसकेको छ, यो धेरै राम्रो बनिसकेको छ भन्दै बनिरहेको छ। यसरी नै यता मासतिर विभिन्न खालका संरचनाहरू बनिरहेको छ। यति माथि विभिन्न खालका संरचनाहरू बनिरहेको छ। दर्शकवृन्द, यो गोर्खा चौतारी भन्दा म मौनता क्षेत्रतिर जाँदैछु है त। मौनता क्षेत्रमा के भइरहेको छ, यो मौनता क्षेत्रमा के कस्तो भइरहेको छ, के छ अवस्था अहिलेको। पहिला पहिला निकै समय अगाडि मैले यहाँको अपडेटहरू पनि दिएको थिएँ र अपडेट दिने क्रममा म आज फेरि पनि मौनता क्षेत्रमा आइरहेको छु। के के भइरहेको छ यहाँ माथि बोल्न त मिल्दैन, तर पनि म अलिक पर बसेर भिडियो कैद गर्नेछु भन्न लागेको छ। म जाँदैछु मौनता क्षेत्रमा है त। ल यहाँ मौनता क्षेत्र, यो मौनता क्षेत्रमा आइपुग्यो। ठ्याक्कै यति सुन्दर बनेको छ। ठ्याक्कै मौनता क्षेत्रभित्र हामी प्रवेश गर्दैछौँ। हाम्रो राई रामदाईलाई भेटियो यहाँ। दाजु नमस्कार, यहाँ के गर्नु आउनुभयो हजुर?
नमस्कार। यहाँ यो पानी बेलुका बेलुका आएर पानी यसो पात टिप्ने, गोडमेल गर्ने,
ए यहाँ त बोल्न त मिल्दैन थियो होला होइन, हाम्रो दर्शकहरूले कमेन्टमा पक्कै पनि कराउनुहुन्छ, तर पनि यसो तपाईँ हाम्रो छेउछेउमा छौँ होइन, यसो जानकारी गराउनु न, के के भइरहेछ यहाँ, सम्पन्न भइसक्यो अथवा बाँकी रहेछ कुरा कामहरू के छ?
अलिअलि छेउबाट बोल्नेछौँ। होइन, यो त अब ह्यान्डओभरै गरिसकेको हो। अब ह्यान्डओभर गरे पनि अब हाम्रो दायित्व हुन्छ नि, अब नगरको कर्मचारीले भ्याउँदैन। अनि अब ग्रिन बुद्ध त भनियो, तर अब यो जुन थिम अनुसार भएन भने त मजा आएन नि त भनेर अनि आफै खट्दैछु। अब अझै यो ड्राई सिजनभरि चाहिँ आफै लागेर यहाँ टाइम यसो 2 घन्टा जति होइन। आज चाहिँ तर दिउँसो आएको यो लिक्विड म लगाएको कि यो सबै यो ग्लासमा, त्यसरी निकै अगाडि नै आएर आज काम गरेँ। अनि सरसफाइ अब गरेँ, चट्ट अब भोक लाग्यो, अब गएर यसो खाजा खाने। अनि
दाजु, हामी धेरै यहाँको अपडेटहरू दिएको छौँ कि, तर यो ग्रिन बुद्ध छ यहाँ होइन, अब राखिएको छ, तर अरू ठाउँमा चाहिँ यो छैन। ए यो सुन कलरको छ नि त होइन, गोल्ड कलरको, तर यहाँ ग्रिन छ। तर यसमा चाहिँ के छ, यो के हो? यो खास कमेन्ट अनेक अनेक थरीको आइरहेको हुन्छ, स्पष्ट गरिदिनु न।
यो एकजना सीता गुरुङ, सीता तामाङ कि के भन्नेले पनि निकै यहाँ आएर त्यो मेयरसँग पनि पुगेको थियो अरे। त्यो चाहिँ उहाँले कन्सेप्ट नबुझेर हामीले यो गुम्बा बनाएको होइन क्या यो, होइन, बौद्ध गुम्बा बनाएको होइन। यो चाहिँ हामीले चाहिँ मेडिटेसन गर्ने जस्तो अथवा हुन्छ नि ज्ञान प्राप्त गर्ने, ध्यान बस्ने अथवा एकदम शून्यमा हराउने होइन, तनावहरू मुक्त गर्नलाई त्यस्तो ठाउँको लागि। र यो ग्रिन बुद्ध भनेको चाहिँ प्राकृतिक बुद्ध बनाउनु खोजेको क्या। अनि सुन कलरको लगाएर त अब हुँदैन त होइन, ग्रिन बुद्ध भन्यो भने त्यो त बुद्ध पनि ग्रिनै हुनुपर्छ क्या। त्यही भएर यो सबै यो न त यो भुइँमा चाहिँ सबै ढलाइ गर्दा भइहाल्थ्यो नि त होइन। यो सबै ग्रिनहरू, सबै यो प्लान्टहरू ग्रिन रोपेको छौँ। अझै यो फुल पनि नरोप्नु भनेको हाम्रो यहाँ दिदीबहिनीहरूले लिएर छरिदिइहालेछन् होइन। यो खासै यो पनि यो झालाङ झुलुक नलाउने भनेको थियो, अब दिदीबहिनी लगाइहाल्नु भयो, ठिक छ त्यो लगायो। अब यो लाइफ लङ त हुँदैन यो त होइन, केही समयको लागि हो। त्यो भन्नाले यहाँ आउँदाखेरि चाहिँ अहिले उयो पाखा भित्ता देखाउनु त, उयो भित्ता कस्तो छ त्यो
हो हो
खैरा छ नि पुरा लाग्दो।
हो हो।
अब यहाँ हेर्दालाई यति हेर्दा पनि मन कस्तो आनन्द होइन हुन्छ नि। कन्सेप्ट चाहिँ त्यो। अब सबै पाखा त ग्रिन बनाउन सकिँदैन, अनि यहाँ अलिकति भए पनि ग्रिन बनाइयो भने कमसेकम यहाँ आएर अब बुद्धत्व प्राप्त त गर्नु सकिँदैन मान्छेले होइन, तर कमसेकम प्राप्त गर्ने कोसिस होइन गरून् मान्छेले यहाँ आएर। तर म चाहिँ मोस्टली हरेक दिन आउँछु म, सिकिस्तै उठ्नै नसक्ने भयो भने आउँदिनँ, नत्र भने बिमार अलि सन्चो छैन र पनि आज आइरहेको छु। म चाहिँ यहाँ आएर 1 घन्टा जति पानी लगाएँ, यी हात सबै दुबो कोर्दा कोर्दा नि, अनि अब झार दुबोमा अरू झार त राम्रो देख्दैन, सबै केलाएर राम्रो देखिरहेछ नि। अनि 2-1 घन्टा जति मैले यहाँ पानी लाउँदै काम गरेँ, म त त्यो दिनभरिको तनाव होइन सब बिर्सिन्छु। अनि यहाँ गरिसक्यो अनि गयो यसो भात खायो पुक्लुक्क सुत्यो होइन।
यहाँ आएर काम गरेपछि
मान्छेलाई तनाव त हुन्छ नि होइन, अनि हरेकलाई तनाव हुन्छ नि, हरेक किसिमको तनाव हुन्छ होइन। तर म यहाँ आएपछि चाहिँ त्यो न्युट्रल हुन्छ कि मेरो चाहिँ। त्यो भएर नि त्यो अब मेरो हर्क साम्पाङजीले चाहिँ अब यही बना भनेर त भनेको होइन, ग्रिन बुद्ध बना भनेर त, तर यहाँ एउटा केही होइन राम्रो ठाउँ छ, यहाँ यसो मौन बसेर केही होइन क्रिएसन गर्ने, अथवा सर्जकहरूले पनि त चौरस्तामा बसेर त कल्पना नै हुँदैन होइन, त्यो ध्यानाकर्षण नै हुँदैन। अनि सुनसान एकान्तमा गएर अथवा कोठामा नि शून्यमा क्रिएसन गर्ने हो नि त। त्यस्तै अनि यहाँ पनि आएर अब राम्रो राम्रो कुरोहरू चाहिँ होइन सबैको सोच सकारात्मक सोच आओस् भन्ने हो खासमा। तर अनि यो ग्रिन बुद्ध थिम चाहिँ मैले नै त्यसमा एड गरिदिएको उहाँको त्यो जुन कन्सेप्ट अनुसार। अनि ग्रिन बुद्ध चाहिँ खास त्यो हामीले बुद्ध गुम्बा बनाएको होइन, गुम्बा बनाएको भए चाहिँ हरेक कुरोको मापदण्ड हुन्छ होइन।
हजुर, यो धार्मिक को कुराहरू होला होइन दाजु? यो ग्रिन बुद्ध राख्दाखेरि यो के भन्न सके मिल्छ यसलाई?
ध्यान प्राप्त ध्यान गर्दाको समय हो अथवा बुद्धत्व प्राप्त गर्दाको के हो यो?
होइन, यस्तो नि जस्तो बुद्धले एकान्तमा बसेर होइन रुखको मुनि भन्ने छ नि त, रुखको फेरि मुनि भनेर वर्षौँ अब कति बसेर होइन महिनौ कति अब बसे बसे नि अब त भनेपछि त त्यसरी प्राप्त गरेको हुनाले यो पनि एकान्त ठाउँमा आएर हामीले नि बुद्ध भगवान्ले जुन हिसाबले ज्ञान प्राप्त गर्नुभयो होइन, अनि संसारको चाहिँ अब लाई चाहिँ बुद्ध मार्गी भएको देशहरू छन् होइन, देश नभए थुप्रै हुनुहुन्छ संसारभरि उहाँकोलाई फलो गर्ने। त्यस्तै हामीले पनि बुद्धत्व प्राप्त गर्ने होइन गर्न कोसिस गरौँ भनेर उहाँको एउटा सिम्बोलिक राखेको यो एउटा त मूर्ति त हो होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ ग्रिन बुद्ध थिममा प्राकृतिक बुद्धमा बनाइदिएको क्या हामीले। अब मैले अघि भने नि, अब बुद्ध त विदेशतिर जाने भन्ने सबै धर्म मान्नेहरूको घरमा हुन्छ, इभन क्रिस्चियन मान्नेहरूको घरमा पनि होइन, किनकि उहाँको त्यो ज्ञानलाई चाहिँ मानेको हो नि त। अब कसैले चाहिँ उहाँको सब हरेक कुरोलाई मानेर आस्थाको रूपमा लिएर जानुभयो। अब कतिले चाहिँ उहाँले जुन प्राप्त गर्नुभएको ज्ञानलाई त जसले पनि लिन सक्यो नि त होइन। मैले थुप्रो देखेको छु मुसलमानहरूको घरमा होइन, मजाले गार्डनमा यस्तै बनाएर बुद्धको मूर्ति राखेर होइन फाउन्टेन बनाएर राखेको हुन्छ। कतिले घरभित्रै लर्निङ रुम बनाएको हुन्छ होइन, त्यहाँनिर राखेको हुन्छ मजाले होइन। त्यो आस्थाको हिसाबले चाहिँ राखेको होइन, तर उहाँको ज्ञान प्राप्त म पनि गर्न सकौँ भन्ने हो होला नि त हरेक व्यक्तिको होइन कन्सेप्ट। त्यस्तै मैले पनि यो त्यसै भएर यो गुम्बा होइन। अब यहाँ तर यहाँ के छ भने कसैले आएर एउटा आस्थाको रूपमा मान्न नि पाइयो फेरि, त्यो चाहिँ फेरि किन मानिस भन्ने हामी भन्दैनौँ। जस्तो यो जति पनि यो लुङ्ताहरू लाउनु भएको छ होइन, यो त आस्थाको हिसाबले लगाएको हो नि त, यसलाई पनि सम्मान छ होइन। त्यसो भएको हुनाले अब म बौद्ध मार्गी त होइन होइन, म त किराँतकुलमा जन्मेको मान्छे, तर म पनि बुद्धले जस्तै होइन ज्ञान प्राप्त होस् गराउन सकौँ भन्ने त म पनि चाहता हुन्छ नि होइन। म उहाँको हरेक उसलाई चाहिँ म फलो गर्न सक्दिनँ होला, त्यो भने चाहिँ त आस्थाको हिसाबले जान्छ फेरि। तर बुद्ध जस्तै बन्ने कोसिस गर्नुपर्छ भन्ने हो क्या।
तर दाजु यो मौनता क्षेत्रमा बस्दा पनि एकदमै आनन्द हुँदो रहेछ, सायद यो ग्रिन बुद्धको अगाडि बसेर पनि होला होइन?
होइन, कतिपय कुरो हुन्छ नि, जस्तो मान्छेले किन त्यत्तिकै आस्था राखेको हुँदैन क्या। आस्था भन्ने चिज नि त्यो त विश्वास हो नि त, त्यो हिसाबले। अनि मलाई पनि यहाँ आएपछि त्यो यो वास्तवमा यो ठाउँ नै अलिकति आइसोलेट छ, अलिक मान्छे पनि सबै आइ नपुग्ने, यहाँसम्म सबै आइपुग्दैनन्। अब जो जसलाई इच्छा छ त मतलब अब आएर एकान्तमा बस्छु भन्ने मान्छेहरू विशेष गरी बिहान थुप्रै हुन्छन् यहाँ अहिले यहाँ।
यहाँ बिहान आउँछ।
बिहान चाहिँ थुप्रै हुन्छन् अनि आएर बसिरहेको हुन्छ। बेलुका पनि आउँछन्, तर बेलुका चाहिँ अब धेरै पर्यटकहरू आउने हुनाले डिस्टर्ब हुन्छ क्या। बिहान चाहिँ अब त्यति पर्यटकहरू आउनुहुन्न, मतलब डिस्टर्ब हुँदैन, सीमित मान्छे आउने
दाजु यो खास गरी हामी नेपालीले चाहिँ नेपालमा बुद्ध जन्मेको भन्छौँ होइन, सामाजिक सञ्जालमा भारतमा जन्मेको भन्ने छ र सामाजिक सञ्जालमा देखिन्छ कि इन्डियामा भारतमा बुद्ध जन्मेको भनेर अरू राष्ट्रहरूमा पनि कलेजहरूमा पढाइ भइरहेको अवस्था देखिन्छ। तर खास तपाईँको विचारमा चाहिँ बुद्ध कहाँ जन्मेको हो त? नेपाल अथवा भारत कहाँ जन्मेको जस्तो लाग्छ?
होइन। पहिला अब कसरी यस्तो हुन्छ कि इतिहास भन्ने कुरो त लेख्नेले के लेखिदियो त्यो चिजलाई पढ्दै आउने त हो नि होइन। अब हाम्रै इतिहास होइन कति त्यस्ता अब मिस उ गर्दै गरेछ, गाइड गरिदिएका छन् होइन, गलत व्याख्या गर्दैछन्, लेखिदिएका छन् होइन। अनि त्यो चाहिँ फेरि कस्तो छ भने अब बुद्ध चाहिँ खासमा नेपालमै जन्मेको भनेर चाहिँ अहिले चाहिँ प्रमाणितै भयो होइन। युनेस्कोले उत्खनन गर्दाखेरि लुम्बिनीमा भनेर त्यो बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर अहिले प्रमाणीकरण पनि भइसक्यो। तर अब त्यो कतिपय किताबहरू संसारभरिका त्यस्तो बुद्ध सम्बन्धीको उसमा चाहिँ बुद्ध चाहिँ अब इन्डियामा जन्मेको भनेर किन पनि भनियो होला भने त प्राय पहिला त अब हरेक किताबहरू इन्डियामै पब्लिस हुन्थ्यो होइन, त्यहाँकै सबै कुरो। अब अहिले पनि त बोर्डिङ स्कुलको कति पाठ्यक्रम सबै इन्डियामा प्रिन्ट भएर आउने त रहेछ होइन। त्यो भएर पनि उनीहरूले आफ्नो अनुकूलतामा ढाल्यो होला, अथवा बुद्धले बुद्ध गयामा चाहिँ ज्ञान प्राप्त होइन भन्ने चाहिँ बुद्धत्व प्राप्त गरेको भन्ने पनि छ।
बुद्धिस्ट प्राप्त गरेको होइन, बुद्धस्थ बुद्धत्व
त्यो हिसाबले पनि बुद्ध चाहिँ भारतमा जन्मेको हो भनेर लेखिदियो होला होइन। अब त्यो चिजलाई नै त्यो भ्रमहरू हटाउनलाई नै अहिले धीरज राईले संसारभरि होइन Buddha was born in Nepal भनेर अहिले ठुलो अभियानै चलाइरहेका छन्।
राष्ट्रिय कलाकार हाम्रो गायक Dhiraj राईले पनि
एउटा वास्तवमा कसै न कसैले चाहिँ त्यो गर्नु पर्थ्यो।
धेरै राष्ट्रमा घुमिराख्नु भएको छ होइन।
विशेष गरी बौद्ध मार्गीहरूबाटै नै त्यो पहिला नै गर्नु सच्याउनु पर्थ्यो। अब किन सच्याइएन त्यो विविध कारणहरू होला, तर कसै न कसैले जे भए पनि त्यो भ्रम हटाउने काम गरिरहेछ। हुन त अब भगवान्हरू जहाँ जन्मे पनि होइन सारा जगतको भलो गर्ने हो।
भगवान् त भगवानै हो।
अब यहीँ जन्मेको, मेरै आँगनमा जन्मेको, मेरै जिल्लामा जन्मेको भन्ने त होइन। तथापि सत्य कुरोहरू चाहिँ त्यसरी बङ्ग्याउनु हुँदैन। त्यसले गर्दाखेरि कालान्तरमा गलत मान्छेले बुझ्छन् होइन, गलत व्याख्या हुन्छ, धेरै कुरो छ नि त त्यसको त। त्यो भएर बुद्ध त नेपालमा जन्मेको भनेर त्यो दाबी मात्रै होइन, प्रमाणीकरण पनि भइसकेको हुनाले अब यो खासमा त बुद्ध कहाँ जन्मेको भन्ने खास अहिले यो कन्फ्लिक्ट नै छैन। त त्यस्तो हो भने त इन्डियाले हरेक किसिमले दाबी गर्थ्यो होला नि होइन। तर युनेस्कोले नै उत्खनन गर्दाखेरि चाहिँ प्रमाणीकरण भइसकेपछि अहिले इन्डियाले पनि नेपालमै जन्मेको भनेर उनीहरूले बोली त हिँडेको छैन, तर मौन बस्नुको कारण चाहिँ हाम्रो दाबी सही हो भन्ने नै हो, त्यस्तो छ।
ए हुन्छ दाजु, समय र जानकारीको लागि धन्यवाद छ। हजुर, हस् हस्।
ल अब बिदा चाहिँ।
यो ठ्याक्कै मौनता पार्क, यहाँ बोल्न पाइँदैन, तर पनि म बाहिर बसेर खिचिरहेको छु, भिडियो लिइरहेको छु। म भित्र छिरिसकेको छुइनँ। सबै दर्शक महानुभावहरूले नकराइदिनु होला। म बाहिर बसेर मौनता पार्क क्षेत्रलाई चाहिँ म तपाईँहरूमाझ पुर्याउने काम गरिरहेको छु। यस्तो पनि सकेको छ हाम्रो बुद्धत्व प्राप्त गर्दाको यो ग्रिन बुद्ध यस्तो अवस्थामा रहेको छ। यहाँ फुलहरू फुलिरहेको छ, पानी पनि झरर झरिरहेको छ। यस्तो अवस्था छ। धरान बाहिर हुनुहुन्छ भने श्रम संस्कृति पार्कभित्र आएर यो बुद्ध भएको ठाउँ मौनता क्षेत्रमा आएर यहाँ ध्यान गरेर जान सक्नुहुनेछ भन्न चाहन्छु म।